दर्शकवृन्द नमस्कार। आज नेपाल र भारत बीचको एकदमै एक्सक्लुसिभ न्युज आएको छ। भारतसँग सिमाना जोडिएको सर्लाहीको पर्सा गाउँपालिका स्थित नारायणपुरमा तनाव बढेको छ। भारतीय समूहले ड्युटीमा खटिएका एक प्रहरीको हतियार खोसेर लैजान लागेपछि तनाव बढेको हो। त्यस क्रममा सशस्त्र प्रहरीले फायरिङ गरेको थियो। सशस्त्र प्रहरीको फायरिङबाट 5 जना भारतीयलाई गोली लागेको छ, जसमध्ये भारतीय एक युवकको मृत्यु भएको छ। साथै सशस्त्र प्रहरीहरू पनि घाइते भएका छन्। यस्तै हतियार खोस्ने भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ भने उनलाई पनि गोली लागेको प्रहरीले बताएका छन्। यसअघि नेपाल र भारत बीचको जुन बोर्डर बीचको सम्बन्ध, लिम्पियाधुरा, कालापानी र लिपुलेक बीचको जुन सम्बन्ध अगाडि नै खटपट भएको थियो। अब यस घटनाले नेपाल र भारत बीचको सरकार साथसाथै जनता बीच सम्बन्धमा कस्तो असर पर्न सक्ला? घटनाको बारेमा नेपाल सरकार र भारतीय सरकारले सत्य तथ्यको बारेमा जानकारी लिई घटनालाई छानबिन गरियोस्। साथै नेपाली भूमिलाई फिर्ता गर्न नेपाल सरकार र भारतीय सरकारबीच कूटनैतिक तौरबाट छलफल अगाडि बढाइयोस् र नेपाली भूमिलाई फिर्ता गरियोस्। नेपाल र भारत बीचको सम्बन्ध शत्रुताको नभई मित्रताको सम्बन्ध अगाडि बढाइयोस्। दर्शकवृन्द, घटनाको बारेमा आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला र नयाँ नयाँ अपडेटको लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।